दिनहरू बित्दै जाँदा सासुआमाको अवस्था झन झन नाजुक बन्दै गयो। उहाँले खानपिन लगभग छाडिसक्नु भएको थियो। केवल ओछ्यानमा सुतिराख्नुहुन्थ्यो, ढोकातिर हेरिरहनुहुन्थ्यो। वैद्यले पनि आएर हेरेपछि टाउको हल्लाउँदै भनेका थिए, "यो शरीरको अवस्था भन्दा पनि मनको पीर हो। मनको पीरको औषधि मेरो झोलामा छैन।" यो कुरा सुनेर देउरानीको होस नै उड्यो। उनी सासुआमाको खुट्टा समातेर दिनभरि रोइरहिन्। उता आँगनको अर्को कुनामा रहेको आफ्नो नयाँ चुलोमा बसेर रोटी पकाउँदै गरेकी जेठानीको हात एकाएक रोकियो। उनले ढोकाको चेपबाट सासुआमाको कोठातिर हेरिन्। वैद्य आएर फर्किएको र देउरानी रोएको दृश्य उनले स्पष्ट देखेकी थिइन्। जेठानीको मनभित्र एकाएक ठूलो आँधीहुरी चल्न थाल्यो। उनले आफ्नो पुराना दिनहरू सम्झिन थालिन्, जब उनी विवाह गरेर पहिलो पटक यो घरमा आएकी थिइन्। यही सासुआमाले उनलाई आफ्नो छोरी जस्तै माया गरेर भान्सा सुम्पिनु भएको थियो। उनी बिरामी पर्दा उही सासुआमाले रातभरि नसुती कपडाको पानीपट्टी टाउकोमा राखिदिनु भएको थियो। जब जेठानीको हात काम गर्दा थाक्थ्यो, सासुआमाले नै छोरी अलिकति आराम गर भनेर मायापूर्वक सम्झाउनुहुन्थ्यो। जेठानीले आफ्नो नयाँ चुलोतिर हेरिन्। त्यहाँ चामल त थियो, दाल र घिउ पनि प्रशस्त थियो, तर त्यो चुलो नजिकै कोही थिएन। न त कसैको आशिष थियो, न त कसैको मिठो मुस्कान नै थियो। उनले महसुस गरिन् कि गाउँका अरू मान्छेहरूको लैलैमा लागेर, घमण्ड र डाहाको पछि लागेर उनले कति ठूलो गल्ती गरेकी थिइन्। छुट्टै चुलो बालेर उनले धन त बचाइन्, त आफ्नो छुट्टै मालिक त बनिन्, तर जीवनको असली खुसी, शान्ति र आत्मीयता भने सधैँका लागि गुमाएकी थिइन्। जेठानीको छातीमा गाँठो परे जस्तो भयो। उनलाई आफ्नै घमण्डदेखि घिन लाग्न थाल्यो। उनले सोचिन्, म कति असुर बनेकी रहेछु। एउटा सानो शङ्का र डाहाका कारण मैले आफ्नै आमा जस्ती सासूलाई ओछ्यानमा पुर्याएँ, सोझी देउरानीलाई पराई बनाएँ। यदि आज सासुआमालाई केही भइहाल्यो भने म आफूलाई कहिले माफ गर्न सक्ने छैन। पश्चातापको आगोले जेठानीको मन भित्रभित्रै ढल्न थाल्यो।